जब समंदर में उतर गए हैं तो किनारा भी आएगा। कि जब समंदर में उतर गए हैं तो किनारा भी आएगा, आज वक्त तुम्हारा है तो कल हमारा भी आएगा। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 9J, exercise 7.3, matrices chapter, Vedant Excel in optional mathematics class 10। Class 10 को यो चारवटा च्याप्टर फङ्सन्स, पोलिनोमियल्स, ट्रिगोनोमेट्री र भेक्टर्स कम्प्लिटली अपलोड भइसकेको छ युट्युब च्यानलमा र यो म्याट्रिक्स अब कम्प्लिट हुनेवाला छ। र बाँकीको जति पनि एक्सर्साइज छ सबैको स्टार्टिङ एक्सर्साइज जस्तै 7.1, 8.1, 9.1, 10.1 जति छ सबैको भिडियो कम्प्लिट छ र प्लेलिस्ट तयार छ, गएर चेक गर्नुहोस्। र अब छुटेका केही क्वेसनहरू म गर्नेछु। अनि क्लास 9 को पुरै किताबको सल्युसन्स यो युट्युब च्यानलको प्लेलिस्टमा चेक गर्नुहोला र साथै www.bimalsirji.blogspot.com यो वेबसाइटमा भिजिट गरेर सर्च बारमा इन्डेक्स INDX index type गरेर पनि हेर्न सक्नुहुनेछ। युट्युबको भिडियो हाई क्वालिटीमा हेर्नुको लागि 720 पिक्सेल हाइएस्ट रेजुलेसनमा हेर्नुहोला र यो युट्युब च्यानलको नाम तपाईहरुले यदि विमल सर मात्र लेखेर गुगलमा सर्च गर्नुभयो भने यो टप लिस्टमा आउँछ कि आउँदैन एकचोटि अवश्य कन्फर्म गर्नुहोला है। र यो युट्युब च्यानलको भाइरल भिडियो छ विमल सर सर्ट स्पिच, यो 295,000 यसमा भ्यू छ, अर्थात् 3 लाख जति भ्यू छ यसमा है, र 7,300 लाइक्स। र त्यही अरू अरू यो सबै सर्च गरेर हेर्नुहोला। युजफुल कन्टेन्ट छन् क्लास 9 10 सम्मको लागि। र साथै क्लास 11 र 12 को म्याथमेटिक्स सल्युसन्स पनि मेरो युट्युब च्यानलमा उपलब्ध छ, गएर हेर्नुहोला। विभिन्न कन्टेन्टहरू छ है प्लेलिस्टमा थुप्रै छन्, जस्तै लिखित परीक्षा ड्राइभिङ लाइसेन्सको पास गर्नको लागि पनि त्यसमा क्वेसनहरूको एन्सर दिएका छन्। ल प्रिपेयर गरेर तपाईँहरू मजाले लिखित परीक्षा पास गर्न सक्नुहुन्छ। क्वेसन हाम्रो यहाँ के छ भने solve the following equations by matrix method. अब हाम्रो यो जे नम्बरमा के छ भने here जे नम्बरमा छ 3y plus 4x is equal to 2xy and यतातिर के छ 7y plus 5x is equal to 29xy। यो दुईटा इक्वेसन छ है। हामीले यसलाई के गर्नु पर्यो भने और लेखेर यसलाई तपाईले 3y plus 4x लाई यतातिर तपाईले xy ले डिभाइड गर्नुहोस्, यतातिर is equal to दिएर फेरि यतातिर है यो लाइनलाई यतातिर नदिनुहोस्, नलम्ब्याउनुहोस्, यतिमै लम्ब्याएर है यहाँ 2xy लेख्नुहोस् र तल फेरि xy ले मल्टिप्लाई गर्नुहोस्। यसको मतलब हामी यहाँ के गरेका छौँ, यहाँ हामीले बोथ साइड है, अलिकति क्यामेरालाई मिलाउनुहोस् ल, क्यामेराको स्ट्यान्ड। हामीले यहाँ के गरेका छौँ त बोथ साइड है xy ले डिभाइड गरेका छौँ। त हामीले यसलाई छुट्याएर लेख्दाखेरि के लेख्न पाउँछौँ, 3y by यो xy लाई यतातिर यो प्लस बिचमा यो 4x अनि xy तल है यसरी दिने हो, यो is equal to अनि यो xy xy cancel हुन्छ, हाम्रो यहाँ बाँकी बस्यो 2। र त्यस्तै गरी यो x x cancel, y y cancel, हाम्रो यहाँ के बाँकी छ यहाँ और 3 by x plus 4 by y is equal to 2 भयो। ल यो हाम्रो स्ट्यान्डर्ड इक्वेसन छ। त्यस्तै गरी यतातिर पनि हामीले यसलाई सल्भ गर्ने हो भने हामीले यसलाई र यसलाई दुवैतिर एक्स वाइले डिभाइड गर्ने हो। 7y plus 5x by के त एक्स वाइले यता पनि डिभाइड is equal to यो 29xy छ नि यसलाई पनि एक्स वाइले डिभाइड गर्ने हो। और छुट्याएर तपाईँले 7y by x y यो प्लस बिचमा 5x by x y यतातिर अनि is equal to xy xy cancel, हाम्रो यहाँ के छ 29 छ है, y y cancel, x x cancel, हाम्रो यहाँ के छ और 7 by y y cancel छ त तल एक्स बाँकी बस्यो प्लस यो 5 छ अनि यतातिर एक्स एक्स क्यान्सल त वाइ भयो is equal to 29।
अब हामीहरूले यति गरिसकेपछि के गर्ने भने राइटिङ है, यो हेर्नुहोस् त सबैमा सेम छ कि छैन, 1 by x 1 by y 1 by x 1 by y छ। त यहाँ writing the given equation in matrix form. Matrix फर्ममा लेख्दाखेरि हामीले के गर्ने हो भने है यो म्याट्रिक्स फर्म हो, is equal to ल यतातिर हामीले यहाँ हेर्नुहोस् त यहाँ 1 बाई एक्स छ, यहाँ 1 बाई वाई छ, 1 by x 1 by y छ नि, त्यही भएर हामीले यहाँ 1 by x 1 by y लेख्नुपर्छ ल। र त्यसपछि यहाँ हामीले यो 1 बाई एक्सको कोएफिसिएन्ट यहाँ +3 छ है, यहाँ 1 बाई वाईको कोएफिसिएन्ट +4 छ, त्यस्तै गरी यहाँ 1 बाई एक्सको छ 7 +7 ल, यहाँ 1 बाई को छ +5, र त्यसपछि यतातिरको यो 2 छ, यहाँ 2 लेख्नुहोस्, अनि यतातिर 29 छ, यो लेख्नुहोस् ल। अब तपाईँहरूले यसलाई और यसलाई ए, यसलाई capital X is equal to यसलाई सी लेखिदिनुहोस्, dot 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 equation 1, where है ए is equal to हामीहरूले A is equal to 3 4 7 5, X is equal to 1 by x 1 by y ल। अनि त्यस्तै गरी यतातिर लेख्नु पर्ने थियो, मैले यतातिर लेख्थेँ, अट्न त अट्छ है, यतातिर लेखिदिन्छु ल। सी is equal to हाम्रो के छ, सी is equal to हाम्रो यतातिर के छ, 2 र 29, 2 र 29 ल, 2 र 29। अब यसलाई हामीले के गर्ने हो, इक्वेसन 1 छ है, अब ए डिटर्मिनेन्ट निकाल्नु हो। A determinant is equal to हाम्रो यहाँ के छ, यो 3 4 छ है, सरी यो 3 डिटर्मिनेन्ट हामीले सिधा लाइन तान्ने हो। हाम्रो यो 3 4 3 4 7 5 3 4 7 5 3 4 7 5, यहाँ 3 5 जा कति हुन्छ, 3 5 जा 15, 3 5 जा 15 माइनस 7 4 28, घटाएर कति आउँछ हाम्रो यहाँ, 3 5 जा 15 माइनस 7 4 28, घटाउँदा हाम्रो यहाँ कति आउँछ, 28बाट 15, यसबाट घटाउनु छ, 8बाट 5 गयो 3, 2बाट 1 गयो त 1, अनि ठुलो त यो छ, योबाट घटाएको त -13 हुनुपर्छ ल। जोड्यो भने 10 20 28 आइहाल्छ। अब which is not equal to 0 ल, यो त 0 त आएन, 0 आउँदैन भने यसको के हुन्छ त, ए इन्भर्स यसको एक्जिस्ट गर्छ। यहाँ लेख्नु छ है, since A determinant is not equal to 0, since A determinant is not equal to 0, A inverse exist, A inverse exist. Since A determinant is not equal to 0, A inverse exist गर्छ। A inverse exist गर्छ भने A inverse हामीले निकाल्नुहोस्। A inverse के छ, 1 by A determinant into adjoint A, adjoint A 1 by A determinant कति छ, -13, अनि एडजोइन्ट ए के छ हाम्रो यहाँ, एडजोइन्ट ए भनेको यो म्याट्रिक्स ए जुन छ नि यो यसलाई तल यसलाई माथि, यानि कि 5 3 लेख्नुपर्छ यसलाई, 5 3 ल, यो 5 अनि यतातिर तल 3, यो प्लस 4 छ, यसलाई के लेख्नुपर्छ, -4 है, यो -4 छ, कस्तो 4 मा लेख्दैन जस्तो। त्यस्तै गरी यो प्लस 7लाई -7 लेख्नुपर्छ है। ओके, अब अब हामीले फ्रम इक्वेसन वानबाट हामीले x is equal to A inverse C लेख्न सक्छौँ। ल, यो इन्भर्स सी कसरी हो भने जस्तै कि यहाँ इक्वेसन यहाँ ए एक्स इक्वल सी छ त एक्स is equal to हामीले यहाँ सी अनि यो यतातिर मल्टिप्लाईमा छ, यतातिर भने डिभाइडमा आउँछ। र यो ए को मतलब के हो त पावर यसको केही पनि छैन, प्लस वान बुझ्नुपर्छ। जब यो माथि आउँछ नि त a plus one power a minus one power हुन्छ, टू भएको भए माइनस टू हुन्छ माथि, अनि यो सी जस्ताको त्यस्तै, त्यही भएर यहाँ यस्तो आएको छ। ल, अनि यहाँ हाम्रो ए इन्भर्स भनेको 1 by 13 5 -4 -7 3। अनि यतातिर के छ सी, सी के छ हाम्रो यहाँ सी 2 र 29, सी र 29। अब हामीले यतातिर यति गरिसकेपछि जो गरिसक्यो हामीले हैन, यति गरिसकेपछि अब यसलाई के गर्नुपर्छ हामीले यतातिर हामीले 1 बाई -13 यो रोलाई योसँग मल्टिप्लाई गर्नुपर्छ। त 4 2 5 2 जा 10, 5 2 जा 10, 5 2 जा 10 प्लस यहाँ 4 अनि 29 जा त माइनस छ त माइनस है, यसलाई मल्टिप्लाई गर्नुपर्छ। कति आउँछ 9 4 जा 36, 9 4 जा 36 क्यारी 3 4 2 जा 8 9 10 11 116। त्यस्तै गरी यहाँ हाम्रो यो रोलाई कलमसँग मल्टिप्लाई गर्ने हो त 7 2 जा 14 -14 प्लस 3 इन्टु 29 त 9 3 जा 27 को 7, 9 3 जा 27 क्यारी 2 3 2 जा 3 2 जा 6 7 8 87 -1 बाई 13। तपाईँले यसलाई यदि घटाउनु भयो भने एक्स प्लस माइनस माइनस हुन्छ, माइनस ए माइनस एक 16 र प्लस छ 10, त घटाउनु भयो भने 10 घटाउनु भने कति आउँछ 106 आउँछ है, 106। त यहाँ 106 तर माइनस 106 ल 106 माइनसमा आउँछ किनभने यो प्लस माइनस माइनस छ ठुलो। त्यस्तै गरी यतातिर 87बाट 14 घटायो भने कति आउँछ त ठुलो यो छ, योबाट घटाउँदाखेरि 7बाट 4 गयो त 3, अनि यो 8बाट 7बाट 4 गयो 3, 8बाट 1 गयो भने 7, 70 80 70 80 7 87 ल ठिकै छ। अनि अब हाम्रो यहाँ के छ त्यो अब हामीले यसलाई के गर्न पाउँछौँ भने नि is equal to यो माइनस माइनस प्लस हुन्छ र 106 डिभाइड 13, 106 डिभाइड 13, त्यसपछि यहाँ 73 यो माइनस यहाँ छ त माइनस माइनस 7, यसलाई चाहिँ 73 डिभाइड यो 13 आउँछ। यतातिर के भयो और चाहे that is ल that is लेख्नु, that is यहाँ यक्स के छ हाम्रो यक्स is equal to यहाँ यक्स is equal to यहाँ हाम्रो के छ 1 by x 1 by y is equal to यहाँ हाम्रो के छ 106 डिभाइड बाई 13 यता माइनस 73 डिभाइड बाई 13। अब हामीले के गर्ने यतातिर और 1 by x is equal to, oh my god यो क्यामेरा त के हो चिप्लिरहेको छ एकछिन। यहाँ हाम्रो के छ भने यो 1 बाई एक्स है, 1 by x is equal to हाम्रो छ 106 बाई 13 छ। यसलाई रेसिप्रोकल गर्नु भने एक्स बाई 1 हुन्छ और है। 1 बाई एक्स भनेको 1 बाई एक्सलाई रेसिप्रोकल गर्नुभयो भने यो तल एक्स अनि 1 तल आउँछ, त्यहाँदेखि कति भयो एक्स is equal to, अब यो हाम्रो माथि जान्छ 13 माथि 106 तल है। एन्ड एएनडी एन्ड त्यस्तै गरी 1 by y is equal to हाम्रो के छ यहाँ -73 अनि डिभाइडेड बाई 13 छ। और यसलाई पनि तल माथि गर्नु भने यो y is equal to 13 माथि अनि 73 तल आउँछ र माइनस चाहिँ कति दिनु होला ल। किताबमा हाम्रो कति छ 13 106 अनि -13 73 ल ठिकै छ हाम्रो एन्सर। बस यसलाई मिलाएर लेखिदिनु पर्छ है। यो मिलेकै छ एन्सर है, यो दुवै एन्सर मिलेकै छ है। म यसरी एन्सर लेखिदिन्छु ल, त्यतिर एन्सर छँदैछ ल। अब अर्को नम्बर है जिए पछि के नम्बर, यो 9 को के नम्बरमा है, यहाँ here 9 नम्बरमा के छ हेर्नुहोस् त। हियर हाम्रो के छ 3x plus 5y by 4 है। यो फर्स्ट इक्वेसन भनेको यो पनि इक्वल टु 4 छ, यो पनि इक्वल टु 4 छ, त्यो is equal to 4 मैले यहाँबाट लिएँ। एन्ड त्यस्तै गरी यतातिर 7x plus 3y by 5 यो पनि के हो त 4 हो ल, दुवै 4 4 छ, छुट्याएर यसरी लेख्न सक्नुहुन्छ। अब यहाँबाट तपाईँले एउटा इक्वेसन निकाल्नुहोस् और यो 3x plus 5y equal to 4 4 multiply पनि 16 आउँछ ल। त्यस्तै गरी यतातिर और 7x plus 3y equal to 5 4 20 है। त हाम्रो यहाँ हेर्नुहोस् त यो स्ट्यान्डर्ड इक्वेसन आयो, यहाँ एक्स वाई एक्स वाई छ। अब हामीले राइटिङ the है, writing the given equation in matrix form, matrix form, matrix form, matrix फर्ममा यसलाई लेख्दाखेरि अब हामीले के गर्ने हो यसलाई यो एक्स वाई है, यो एक्स वाई यहाँको, अनि त्यसपछि यो यक्सको कोएफिसिएन्ट हाम्रो यहाँ 3 छ, यहाँ वाईको कोएफिसिएन्ट 5 छ, यहाँ यक्सको कोएफिसिएन्ट 7 छ, यहाँ वाईको कोएफिसिएन्ट 3 छ, अनि यो 16 अनि यो 20। और हाम्रो यहाँ के छ यसलाई ए क्यापिटल ए, यसलाई capital X is equal to यसलाई capital C dot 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 1 है, where A is equal to हाम्रो के छ यहाँ यो हो 3 5 7 3, x is equal to हाम्रो छ यो एक्स वाई, अनि सी is equal to हाम्रो छ 16 र 20। ओके, अब हामीले यति गरिसकेपछि डिटर्मिनेन्ट निकाल्नुपर्छ। A determinant is equal to हाम्रो छ है, सिधा लाइन तान्नुहोस्, अनि 3 5 7 3, यो भनेको 3 3 जा 9, 3 3 9 माइनस 7 5 जा 7 5 35, 3 3 जा 9, 3 3 9 माइनस 7 5 35, 35बाट 9 घटाउनु कति आउँछ? यहाँबाट घटाउँदा कति आउँछ? 5 हुन्छ 15, 15बाट 9 घटाउनु कति आउँछ? 6, अनि यो 3 हुन्छ 2, त 26, अनि यो त 35 माइनस छ त माइनस 26 ल, अनि जोड्यो भने 29 30 ल यति नै आउँछ, which is not equal to 0 है। अनि यहाँ since A determinant is not equal to 0, A inverse exist, A inverse के गर्छ? एक्जिस्ट गर्छ। ए इन्भर्स एक्जिस्ट गर्छ भने यहाँ लेख्नुहोस् तपाईँले A inverse is equal to 1 by A determinant into adjoint A, adjoint A, adjoint A।
Adjoint A 1 by A डिटर्मिनेन्टको value छ -26 र एडजोइन्ट ए भनेको यो 3 र 3 यो जुन छ नि यसलाई चेन्ज, यसलाई तल यसलाई माथि लानुहोस्, तर सेम सेम छ त 3 3 नै हुन्छ यहाँ, 3 3 नै हुन्छ यतातिर। र यताको यो यसलाई +5 छ भने -5 लेख्नुपर्छ, +7 छ भने -7 लेख्नुपर्छ। अब हामीले ए इन्भर्स पनि निकालिसक्यो। ए इन्भर्स निकालिसकेपछि अब हामीले के गर्ने हो त? ए इन्भर्स निकालिसकेपछि अब हामीले फ्रम इक्वेसन वान इक्वेसनबाट हामीले इक्वेसन वानबाट एक्स is equal to यो सी बाई ए हो, सी बाई एलाई हामीले ए इन्भर्स सी लेख्न सक्छौँ। A inverse C, A inverse हाम्रो छ 1 by -26 3 -5 -7 3 अनि सी is equal to हाम्रो के छ 16 20 16 20। अब हामीले यतातिर के गर्ने हो भने is equal to 1 by 26 ल माइनस यहाँ ल। अब तपाईँले यो रोलाई कलमसँग मल्टिप्लाई गर्नुहोस् त 3 16 3 जा 48 3 18 3 3 ल, अनि 16 3 48 अनि प्लस यो -5 इन्टु 20 भने कति आउँछ 100 माइनस 100 ल माइनस 100। यो रोलाई कलमसँग त 7 16 7 जा कति हुन्छ, माइनस छ त माइनस दिनुपर्छ। त 7 6 जा 42, 7 6 जा 42 क्यारी 4 7 7 7 4 11 112, 112 नै आउँछ र 16 पञ्चे 80, 16 पञ्चे 80 अनि 16 दुना 32, 32 त 112 ल 112 आउँछ ल। अब हाम्रो यसलाई योसँग मल्टिप्लाई गरिसक्यो, प्लस 3 इन्टु 20 60 आउँछ, माइनस 1 बाई 26, यो प्लस माइनस माइनस हुन्छ अनि 100 48 माइनस 100, 100बाट 48 घटाउनु छ माइनसबाट त माइनस यहाँ आउँछ, तर 100बाट 48 कति आउँछ 52 50 90 100 ल 52 माइनस 52 आउँछ, 26 दुना 52 ठिकै छ। त्यसपछि यहाँ हाम्रो कति आउँछ 60, 112बाट 60 घटाउँदा कति आउँछ 40 40 60 60 60 100बाट 60 भने 40 50 2 52 आउँछ है, 52 यहाँ पनि 52 आयो ल 52, तर यो 52 पनि के छ माइनसै छ। अब यसलाई एकचोटि कन्फर्म गर्छु है, 60 6 2 को 2 6 5 11 ल ठिकै छ। अनि हामीहरू त यहाँ के छ भने हाम्रो त दुवै माइनसै माइनस छ, हाम्रो त दुवै यहाँ माइनस माइनस यहाँ डिभाइड गर्छु भने यदि मैले यसलाई डिभाइड माइनस माइनस प्लस हुन्छ, यसमा डिभाइड गर्दा 2 आउँछ, यहाँ माइनस माइनस प्लस हुन्छ, यहाँ डिभाइड गर्दा 2 आउँछ। त यहाँ लेख्नुहोस् that is हाम्रो के छ एक्सको भ्यालु के छ यहाँ एक्स वाइ छ, x y is equal to 2 2 छ, त therefore x is equal to 2 र y is equal to 2 आयो एन्सर ल। के नम्बरको पनि हाम्रो ठिकै छ है, आइजे के नम्बरको। अब एल नम्बरमा हाम्रो है यहाँ के छ 2x plus 4 by 5, त here 2x plus 4 by 5 is equal to y छ ल। एन्ड त्यस्तै गरी यो 40 minus 3x by 4 is equal to यो is equal फेरि वाइ लेखिदिनुहोस् ल है। अब हाम्रो यहाँ के हुन्छ यसलाई सल्भ गर्दाखेरि और 2x plus 4 is equal to 5 into y multiply हुँदै हुन्छ त 5y भयो। अब तपाईँले और यो 2x छ प्लस 5y लाई यता ल्याउनुहुन्छ भने माइनस 5y हुन्छ र यो प्लस 4 लाई यतातिर ल्याउनु माइनस 4 आउँछ ल।
त्यस्तै गरी यसलाई सल्भ गर्नुभयो भने और हामीलाई यसलाई त हामीलाई प्लस पार्नु छ नि, माइनसलाई माइनस ए जेसुकै गर्दा नि फरक पर्दैन, म यतै गरिदिन्छु नि, ल केही छैन। यसलाई चाहिँ म 40 minus 3x is equal to 4 into y 4y हुन्छ। और यो माइनस थ्री एक्स यतातिर छ नि, माइनस एक्स यतातिर, ल माइनस एक्स म यहाँ लेखिदिन्छु, माइनस एक्स छ, माइनस थ्री एक्स छ, र यतातिर यो आयो भने के हुन्छ, माइनस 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 के हुन्छ, यतातिर आयो भने माइनस फोर वाई हुन्छ, is equal to यो प्लस फोर्टी छ, यतातिर आयो भने के हुन्छ, माइनस फोर्टी हुन्छ। यदि मैले माइनस कमन लिएँ भने, माइनस कमन लिनुको मतलब के हो, माइनस माइनस दुवैतिर क्यान्सल हुन्छ, त यो माइनस थ्री एक्स के हुन्छ, प्लस थ्री एक्स, र माइनस फोर वाई के हुन्छ, प्लस फोर वाई हुन्छ, अनि यो माइनस फोर्टी के हुन्छ त, प्लस फोर्टी हुन्छ है। ल दुवैतिर माइनस कमन लियो भने यति आउँछ हाम्रो। अब हामीले writing the given equations, writing the given equation in matrix form, in matrix form, matrix फर्ममा लेख्नुपर्छ। अब यसलाई म्याट्रिक्स फर्ममा लेख्दाखेरि के हुन्छ भने यतातिर हाम्रो यहाँ के छ भने यहाँ एक्स वाई एक्स वाई छ, त यहाँ एक्स वाई लिनुहोस्। यो एक्सको कोएफिसिएन्ट यहाँ प्लस टू छ, यो वाईको कोएफिसिएन्ट माइनस फाइभ छ, त्यस्तै गरी यो एक्सको कोएफिसिएन्ट प्लस थ्री छ, यो वाईको कोएफिसिएन्ट प्लस फोर छ, अनि यो माइनस फोर यतातिर, अनि यतातिर के छ, प्लस फोर्टी छ, प्लस फोर्टी हो यो। यतातिर एकचोटि फेरि हेर्नुपर्छ, फोर ल माइनस फोर छ यतातिर, प्लस यतातिर हाम्रो फोर्टी एडेको छ, ल ठिकै छ, फोर्टी छ त फोर्टी लेखिदिनुहोस्। अब हामीले के गर्नु पर्यो, और यो पुरैलाई ए, यसलाई क्यापिटल एक्स अनि यसलाई सी मानिदिनुहोस्। ल डट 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 यो equation one, where a is equal to यो 2 minus 5 3 4, x is equal to x y, अनि यहाँ c is equal to के छ, c is equal to हाम्रो छ माइनस फोर अनि फोर्टी। ल अब यहाँ यति कुरा भइसकेपछि अब हामीले के गर्ने, यहाँ डिटर्मिनेन्ट निकाल्नुपर्छ। ए डिटर्मिनेन्ट ए निकाल्नु हो। ए डिटर्मिनेन्ट हाम्रो के छ, 2 minus 5 3 4, 4 2 जा 8 अनि माइनस अनि 5 3 जा 15, तर माइनस 15 छ ब्राकेटमा माइनस 15, 5 3 जा 15, माइनस माइनस के हुन्छ प्लस, अनि प्लस 15 भयो अनि 8, त 15 23 आउँछ है, plus 23 which is not equal to 0। ल which is not equal to 0। Since A determinant is not equal to 0, A inverse exists, exist गर्छ। ल A inverse exist गर्यो भने अब हामीले A inverse निकाल्नुपर्छ। A inverse is equal to 1 by A determinant into adjoint A। 1 by A determinant भनेको 23 छ र एडजोइन्ट भनेको A को एडजोइन्ट भनेको ए यो छ, यसलाई तल यसलाई माथि गरिदिनुहोस् त 2 4 लाई 4 2 लेख्नुहोस्, 4 अनि 2 माइनस 5 लाई प्लस 5 गरिदिनुहोस् र प्लस 3 लाई माइनस 3 गरिदिनुहोस्। ए इन्भर्स आइसकेपछि अब हामीलाई फ्रम इक्वेसन 1 बाट हामीले x is equal to A inverse है सी लेख्न सक्छु। ल यो कसरी उतातिर मैले गरेको होला है, ल भिडियोलाई पज गरेर उतातिर हेर्नु होला। अनि ए इन्भर्स हाम्रो के छ यहाँ 1 by 23 4 5 minus 3 2, अनि यो सी को भ्यालु हाम्रो यताबाट माइनस 4 र 40 छ।
1/23 छ। यसलाई यो रोलाई योसँग मल्टिप्लाई गर्नुहोस् त 4 4 16 माइनस 16 प्लस 5लाई 40ले मल्टिप्लाई गर्नु कति आउँछ? 5 चौका 20, 200। यो रोलाई यो कलमसँग मल्टिप्लाई गर्नुहोस् त 3 plus minus minus plus 4 3 12 अनि प्लस 2 40 जा 80, 1/23 कति आउँछ? 200मा 16 घटायो भने कति आउँछ? 200मा 16 घटायो भने 5 चौका 20 अनि यहाँ 0 छ, 4 चौका माइनस 16 छ, 23 आइसकेको छ। यतातिर 23 आउँछ कि आउँदैन एकचोटि म है यसलाई कन्फर्म गर्नुपर्छ। यसलाई घटाउनु भयो भने कति आउँछ? 200बाट 16 घटायो भने 180 4 84 आउँछ है, 80 90 अनि 100 ल, अनि 80मा 12 जोड्नु 80 90 2 92 आउँछ। यो 23ले यसलाई डिभाइड गर्नु कति आउँछ? 8 3 24, 8 3 24 क्यारी 8 3 24 क्यारी 2 8 2 16 17 18 ल 18 3 24 क्यारी 2 16 17 18 है, 8ले है, 8ले यसलाई डिभाइड गर्नु है, 8ले जान्छ होला है। अनि 92लाई तपाईँले गर्नुहुन्छ भने 3 4 4 3 12, 4ले है, 4ले ट्राई गर्नुहोस् त, 4 3 12को 2 क्यारी 1 4 2 8 1 9 ल, यति आउँछ, 8 र 4 आउँछ। त तपाईँले यहाँ लेख्न सक्नुहुन्छ that is यता x y is equal to 8 र 4, therefore x is equal to 8 र y is equal to यो 4 है, हाम्रो आन्सर छ। और 8, 4 हामीले लेख्न सक्छौँ यहाँ। ओके, त्यसै गरी अब हाम्रो एउटा लास्ट नम्बर बाँकी छ। हाम्रो एम नम्बरमा यतातिर है हेर्नुहोस् के दिएको छ, here 2x plus 5y भयो, 5 is equal to 1 छ एन्ड यो के छ यतातिर है 3x minus 2y है, 3x minus 2y है, 3x minus 2y is equal to 1 ल। यो is equal to वो तिनटै 1 छ भने यो is equal to 1 लेखिदिनुहोस् र यो is equal to 1 लेखिदिनुहोस् ल। अब यसलाई सल्भ गरेर इक्वेसन दुईवटा निकाल्नुहोस् यहाँ। और यो 2x plus 5y is equal to 5 into 1 5 हुन्छ ल। हेर्नुहोस् त यहाँ पनि एक्स वाई, यहाँ पनि एक्स वाई छ। अब हामीले राइटिङ the given है, writing the given equation in matrix form, in matrix form. Matrix फर्ममा लेख्दाखेरि हामीले के गर्ने हो त, यहाँ एक्स वाई, यहाँ पनि एक्स वाई छ त एक्स वाई लेखिदिनुहोस्। यहाँ एक्सको कोएफिसिएन्ट यहाँ प्लस 2 छ, वाईको कोएफिसिएन्ट प्लस 5 छ, यता एक्सको कोएफिसिएन्ट प्लस 3, वाईको कोएफिसिएन्ट माइनस 2 छ है। अनि यो एक्स वाई यहाँ छँदैछ, यो 5 अनि यो 1 यतातिर ल, बुझ्नुभयो। अब हामीले और यो पुरैलाई ए, यो पुरैलाई एक्स is equal to यसलाई सी लेखिदिनुहोस्, डट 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 1 ल। Where A is equal to हाम्रो के छ, ए is equal to हाम्रो यहाँ के छ 2 5 3 माइनस 2। ओके, अब यहाँलाई के गर्ने हो, यसलाई अब ए यो एक्स is equal to हाम्रो के छ, यो एक्स वाई छ, अनि C is equal to 5 1 छ, 5 1 छ है।
अब हामीले के गर्ने, यसलाई ए डिटर्मिनेन्ट निकाल्ने। A determinant is equal to हामीले निकाल्ने यहाँ 2 5 3 -2, 2 2 जा 4 -4 अनि माइनस 2 2 जा 4 -4 अनि 5 3 15 -15। दुवैलाई के गर्नु हो, जोड दिनु हो त -19 आउँछ, -19 आयो। अब हामीले ए डिटर्मिनेन्ट है यहाँ के लेख्ने, Since a determinant is not equal to 0, यो not equal to 0 छ ल, not equal to 0, A inverse exist गर्छ र ए इन्भर्स एक्जिस्ट गर्छ भने ए इन्भर्स निकाल्नुहोस्। यहाँ ए इन्भर्सको के छ भन्दा 1 by A determinant into adjoint A। अब यहाँ 1 बाई ए डिटर्मिनेन्ट -19 छ अनि ए एडजोइन्ट ए भनेको हाम्रो यो जुन ए म्याट्रिक्स छ नि यसलाई इन्टरचेन्ज गर्ने, -2 माथि 2 तल, -2 माथि 2लाई तल र +5लाई -5 लेखिदिनुहोस् र +3लाई -3 लेखिदिनुहोस्। अब यति गरिसकेपछि अब हामीले के गर्ने हो भने यति भइसक्यो 9 है। अब फ्रम इक्वेसन वानबाट एक्स is equal to हामीले ए इन्भर्स सी लेख्न सक्छौँ ल। कसरी पछाडि हेर्नु होला, पछाडि रिवाइन्ड गरेर, रिवाइन्ड ब्याक है, ब्याक के हो। अब हामीले ए इन्भर्सको ठाउँमा यो 1 बाई 19 छ है, -1 बाई 19, अनि यो के छ हाम्रो -2 -5 -3 2 -3 2। सी के छ हाम्रो यहाँ, सी हाम्रो के छ, सी हाम्रो यहाँ 5 भन्छ ल, is equal to 1 by -1 by 19। यो रोलाई यससँग मल्टिप्लाई गर्नुहोस् त 2 इन्टु 5 10 -10 आउँछ है, -10 अनि प्लस -5 इन्टु 1 -5। अब यो रोलाई कलमसँग त -3 इन्टु 5 5 3 15 -15 प्लस 2 1 जा 2 -1 by 19 -10 plus minus minus 5 आउँछ है, प्लस माइनस माइनस 5 अनि -5 र -10 भनेको -15 आयो, -15। त्यस्तै गरी यसलाई चाहिँ -15 प्लस 2 भनेको -13 आउँछ, -13 is equal to यो माइनस माइनस प्लस हुन्छ र 15 बाई 19 आयो ल। यो के हो, 15 बाई 19। ओहो कसरी लेख्थेँ मैले, यतातिर म लेख्छु है, यता हटेन, यतातिर लेख्छु is equal to है, चालिदिन्छु ल, that is है, that is हाम्रो यो एक्सको ठाउँमा के लेख्न पाइन्छ, एक्सको ठाउँमा हामीले एक्स why लेख्न पाइन्छ, एक्स why is equal to है यो भनेको अब यसलाई माइनस माइनस प्लस हुन्छ अनि 15 डिभाइड 19 त 15 डिभाइड 19 यो माइनस माइनस प्लस अनि 13 डिभाइड 19 13 डिभाइड 19। त देयरफोर हामीहरूले के लेख्न सक्छौँ, एक्स is equal to के आयो 15 divide 19 and y is equal to, ल क्यामेरामा आइरहेको छ, y is equal to 13 divide 19। किताबमा के छ 15 डिभाइड 19 र 13 डिभाइड 19 ल दुवै सेम एन्सर छ। त ल है यो मैले 9 नम्बरको सकाएँ, धेरै दिएको छ, बोरिङ लाग्ने खालको छ यति, तर जे होस् यति गर्न सक्नुभयो भने सबै सक्नुहुन्छ ल। मैले एउटा टिक लगाइदिएँ। अब 10 नम्बरको बाँकी छ, हेरौँ ल। अब चाँडै यो तपाईँको यो म्याट्रिक्स च्याप्टरको यो 9.3 7.3 कम्प्लिट हुन्छ त 7.4लाई पनि म कम्प्लिट गरिदिन्छु ल।
अब हाम्रो लास्टतिर छ, म्याट्रिक्स च्याप्टर पनि कम्प्लिट हुनेवाला छ। तपाईँलाई भिडियो कस्तो लाग्छ है र मनपर्छ भने लाइक गर्नुहोस् है, साथीहरूलाई सेयर गर्नुहोस्, किनभने अब यसपछिको च्याप्टर के सुरु गर्छु त्यो सल्युसन तपाईँहरूको हातमा छ है। तपाईँहरूले साथीहरूलाई सेयर गर्नुहोस्। एउटै क्लासको धेरैजना विद्यार्थीहरूले कमसेकम 10-15 जना विद्यार्थीहरू यदि कमेन्ट गर्छन् सेम टपिक भने म त्यही टपिकमा सुरु गरिदिन्छु है। जम्मा 5वटा टपिक कम्प्लिट हुनेवाला छ। अब चारवटा यो फङ्सन्स, पोलिनोमियल, ट्रिगोनोमेट्री, भेक्टर र यो म्याट्रिक्स जम्मा 5वटा हुनेवाला छ है। अब त्यसपछि ल अनि भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। र यो भिडियो मनपर्छ भने यो युट्युब च्यानलको जानकारी तपाईँले कसरी पाउनुभयो, फेसबुकबाट, इन्स्टाग्रामबाट, टिकटकबाट कि युट्युबको सर्ट भिडियोबाट है, अवश्य कमेन्टमा भनिदिनु होला। ल, जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय।